गाडी रोक्यो भए त मेयर साहब भित्र नि पुग्नुहुन्थ्यो।
मेयर साहबको गाडी आउँदैन, हामी रोक्थ्यौँ नि त, रोक्ने भयो त।
मान्छे मारेर त त्यो क्रान्ति गर्ने होइन होला नि त, मान्छेको पेटमा लात हानेर त त्यो क्रान्ति गर्ने होइन होला नि त। म त ह्याप्पीली गाउँ फर्केर जान रेडी हो होइन। यही अवसर मैले, यही बाहिरको अवसर मैले झापामा पाउँछु भने मलाई यहाँ बस्नु पनि छैन होला। सो अहिले यहाँ आउनुपर्ने बाध्यता चाहिँ उहाँले सुन्न नचाहेर, सुन्न नखोजिदिएर, सुन्न नमानिदिएर अब चाहिँ उहाँकै अगाडि नै आएर सुनाउनुपर्छ, अब चाहिँ एउटा ठुलो जमातले सुनाउनुपर्छ, अब चाहिँ एउटै बोलीमा सुनाउनुपर्छ भनेर चाहिँ हामी आएका हौँ।
तपाईँ एउटै आवाजमा सुनाउनुपर्छ भन्दा तपाईँको सामाजिक सञ्जाल पनि जसरी हाम्रो मेयर साहबको सामाजिक सञ्जाल तातिरहन्छ त्यसै गरी बेला बेलामा तपाईँले तताइराख्नु भएको हुन्छ, तर त्यसमा पनि तपाईँलाई धेरै विरोध आइरहन्छ, यसलाई कसरी लिनु भएको छ? तपाईँ सामाजिक सञ्जालमा त एकदम सक्रिय भएर उहाँलाई आलोचना गर्नुहुन्छ तर बाहिर रूपमा त्यति आक्रोशित देख्नुहुन्न नि।
अब यस्तो सामाजिक सञ्जालमा एउटा भिडले के भन्छ, एउटा कमेन्टको झुन्डले के भन्छ र रियल इस्युज के छ भन्ने कुराको एकदमै ठुलो डिफ्रेन्स देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बिस्तारै बिस्तारै त्यो झुन्ड पनि सिफ्ट हुँदैछ क्या, बिस्तारै बिस्तारै मान्छेहरूले यो हिरोइजमबाट चाहिँ के हो रहेछ त रियालिटी भनेर पनि बुझ्दैछन् जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सामाजिक सञ्जालमा एउटा ठुलो झुन्डले गलत छौ भन्दैमा यो खान पाउनुपर्छ, उहाँले बाँच्न पाउनुपर्छ, एउटा सर्वसाधारणले पनि यो काठमाडौँमा ठाउँ पाउनुपर्छ भन्नु मुद्दा चाहिँ हाम्रो लागि गलत फर स्योर नै होइन। त्यही भएर सामाजिक सञ्जालले के भन्छ, त्यो झुन्डले कसरी आउँछ भन्ने कुराले चाहिँ मलाई त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन। अनि मेरो सामाजिक सञ्जालको टिप्पणी र आज यो रियल लाइफमा यसरी आउँदै गर्दाको टिप्पणी जहिले पनि के हो भने बालेन फेल हुनु भनेको हामी सबैजना फेल हुनु हो। म त आफै पनि हुन्छ नि यो पोलिटिकल स्पेक्ट्रममा एउटा ठाउँमा रहन्छौँ भनेर सोचेका युवाहरूले बालेन फेल हुनु हो भने चाहिँ हामी सबै युवा समाजको एउटा राजनीतिप्रतिको भविष्य नै फेल हुनु हो। किनभने एउटा युवालाई चाहिँ बल्ल बल्ल हामीले हाम्रो आवाज बोल्छ है भनेर पठाएको हो नि त। त्यही भएर यो बालेन भर्सेस हामी भन्दाखेरि पनि, बालेन भर्सेस यो ठेलागाडा व्यापारी भन्दाखेरि पनि यो चाहिँ उहाँले गरेको डिसिजन, उहाँले गरिरहेको अहिले जुन देखाइरहेको इगो जुन छ होइन, किनभने मलाई यो चाहिँ उहाँको इगो भन्दा धेरै टाढा केही हो जस्तो लाग्दैन क्या। किनभने हरेक दिन देखिरहेको छ, हरेक दिन उसलाई थाहा छ यहाँ अब यस्तो भइरहेछ भनेर, सामाजिक सञ्जालबाट थाहा छ। अब हिजो त त्यत्रो सिधा सिधै झुट बोलिदिनु भयो होइन, अब हामीले बोलायो भनेर भनिदिनु।
जस्तो प्रमाण खोज्यो जनताले भने के दिनुहुन्छ?
प्रमाण सीसीटीभी यहाँ हेर्नुहोस् दुईवटा माथि छ, तपाईँहरूले खोज्नुपर्ने हो, खास भित्र गएर सीसीटीभी माग्नुपर्ने हो। त्यो प्रमाण खोज्ने काम चाहिँ पत्रकारहरूको पनि हो जस्तो लाग्छ। दुई दुईवटा सीसीटीभी छ, गएर फुटेज माग्नुहोस्, के भएको थियो सोध्नुहोस्। यहाँ हुनुभएको जति पनि हिजो मान्छेहरू हुनुहुन्थ्यो, जति पनि स्ट्यान्ड, ल यी त आफ्नो साइडमा, ल उहाँले भनेको कुरालाई भ्यालिडेसन नगर्ने हो तपाईँहरूले भने पनि हिजो जति पनि सपोर्ट गर्न आउनुभएको थियो उहाँहरूलाई सोध्नुहोस्। हामीले भनेको कुरा पत्याउनु हुनु भने पत्रकारहरूले गएर त्यो सीसीटीभीको फुटेज खोजे हुन्छ भन्छु म चाहिँ।
जस्तो तपाईँले फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि उहाँको पनि भनाइ या केही आम जनताको भनाइ के छ भने फुटपाथ भनेको हिँड्नको लागि बनाइएको, जसले व्यवसाय गरेछ उनीहरू गाउँ फर्के हुन्छ नि त, यहाँ किन बस्ने भन्ने पनि प्रश्न उठाएको छ नि, यसलाई कसरी लिनु भएको छ?
अब यस्तो गाउँ फर्किने वातावरण भएको थियो भने चाहिँ म नै पनि यहाँ हुँदैन थियो होला होइन, म नै पनि यहाँको होइन। हजुर नमस्ते। हस् हस्, म नै पनि यहाँ काठमाडौँवासी होइन, मेरो पनि घर झापा हो। तर अवसरको खोजीमा हामी सबैजना यहाँ यो भिडियो हेर्नुहुने धेरैजना मान्छेहरू पनि अवसरको खोजीमा यहाँ हुनुहुन्छ होला। तपाईँ पढ्ने लेख्ने काम गर्ने अवसरको खोजीमा राजधानी आउन हुने एउटा गरिब चाहिँ फुटपाथ व्यापारी हुन्छु भनेर राजधानी आउन नहुने त जबसम्म गाउँ बन्दैन तबसम्म राजधानी नै होइन र त्यो थलो। जब गाउँ बन्छ म त ह्याप्पीली गाउँ फर्केर जान रेडी हो होइन। यही अवसर मैले, यही बाहिरको अवसर मैले झापामा पाउँछु भने मलाई यहाँ बस्नु पनि छैन होला सायदै। तर राजधानीको मेयर हो तपाईँ, काठमाडौँको भन्दा पनि एउटा राजधानीको मेयर जहाँ चाहिँ धेरै अगाडिदेखि अवसरहरू पनि थिए, एउटा ठुलो बजेट पनि यही ठाउँमा नै आउँछ, एउटा ठुलो रेस्पोन्सिबिलिटी पनि यही ठाउँमा नै आउँछ। त्यही भएर तपाईँले अब यो काठमाडौँको एउटा कोर कम्युनिटीको मेयर भन्दा पनि राजधानीको मेयर हो भन्ने रेस्पोन्सिबिलिटी चाहिँ लिइदिनुपर्छ जस्तो लाग्छ। अनि तपाईँले भने जस्तो साँच्चै नै धेरै ठुलो क्रान्ति गर्न बाँकी छ, प्रदेशमा क्रान्ति गर्न बाँकी छ, लोकल लेभलमा क्रान्ति गर्न बाँकी छ होइन। तर अहिले यहीँ भएको मान्छे मारेर त त्यो क्रान्ति गर्ने होइन होला नि त, मान्छेको पेटमा लात हानेर त त्यो क्रान्ति गर्ने होइन होला नि त। केही बेला ट्रान्जेक्सनको फेज छ, बल्ल बल्ल हाम्रो प्रदेश त अझै पनि हामी बेबी प्रदेश नै छौँ भनेर भन्छौँ, किनभने 5 वर्ष त बल्ल भयो होइन। 5 वर्षमा ऐन कानुन बनी बल्ल बल्ल प्रदेश फङ्सनिङ वेमा गइरहेको छ, लोकल गभर्मेन्टले पनि बल्ल बल्ल अधिकार पाइरहेको छ। र यस्तो अवस्थामा चाहिँ राजधानीले मान्छे लखेट्न खोज्छ भने होइन, यस्तो अवस्थामा हामीमाथि प्रश्न गरिन्छ, एउटा पेटमाथि लात हानिन्छ भने चाहिँ तपाईँ चाहिँ मानव पनि रहनु भएन जस्तो लाग्छ मलाई। मैले खोजिरहेको, अहिले हामीले यहाँ खोजिरहेको एउटा मानवीयता भएको नगर प्रमुख खोजिरहेको हो क्या। हामीले चाहिँ एउटा इम्प्याथी राख्न सक्ने, एउटा इम्प्याथी देखाउन सक्ने नगर प्रमुख खोजिरहेको होइन भने त ती पुराना नगर प्रमुख र उहाँमा के फरक भयो र जस्तो लाग्छ मलाई।
भन्ने कुरा राखिराख्दाखेरि त उहाँसँग भेटवार्ता भएको छ छैन तपाईँको पछिल्लो समय?
हामीले प्रयास गरेका हौँ। हामीले तपाईँलाई थाहा छ भने हामीले एउटा पोजिसन पेपर भनेर रेडी गराएका थियौँ होइन, जुन चाहिँ धेरै विज्ञहरूले रिसर्च गरेर यहाँको मात्र होइन, इन्डियामा के हुन्छ, ब्याङ्ककमा के हुन्छ, चाइनाले कसरी म्यानेज गरिरहेछ होइन। सो हामी त फेरि पनि सानो क्षेत्रफलमा छौँ, तर ठुलो क्षेत्रफलमा भएका देशहरूले पनि स्ट्रिट भेन्डर कसरी म्यानेज गरिरहेछन् भनेर हामीले एउटा पोजिसन पेपर बनाएर हामीले दर्ता नै गरेका छौँ। यहाँ पोजिसन पेपर हामीले भेट्न खोजेको धेरै पटक भइसक्यो, फोन कल गरेको धेरै पटक भइसक्यो।
म टिकटकमा हेरिरहन्छु बालेन शाहको, टिकटकमा लाइभमा बस्नुहुन्छ, यहीँभित्र उहाँको अफिस छ, टिकटकमा ऱ्याप हान्नुहुन्छ, गरिब निषेचित क्षेत्र घोषणा गर्छु, गरिब निषेचित क्षेत्र घोषणा गर्छु। के गरेको? गरिब बाँच्न नपाउने हो भने तपाईँलाई गरिब निषेचित क्षेत्र घोषणा गर्न हामी सम्पूर्ण व्यापारीहरू साथीहरू अनुरोध गर्छौँ, छौँ कि छैनौँ? आदरणीय साथीहरू, बालेन शाहले गर्दाखेरि आज सहकारी धराशयी भएको छ, व्यापार गर्ने व्यापारी साथीहरू झुन्डेर मरिएको छ। आजभन्दा एक वर्ष अगाडि बानेश्वरमा एकजना हामी जस्तै स्वरोजगार गरेर बस्ने साथी आत्महत्या गरेर मर्नुभयो। बालेन शाहजी, तपाईँ मेरो 100 बिघा जमिन छ भन्नुहुन्छ, 10 बिघा भन्दा माथि त यो सम्पत्ति शुद्धिकरण हुन्छ होला, उहाँको पनि त सम्पत्ति छानबिन गर्नु पर्ला नि त। 100 बिघा जमिन छ भन्नुहुन्छ, तपाईँको बुबा हिजो राजाको डाक्टर हुनुहुन्थ्यो आयुर्वेद, तपाईँको बुबाले पनि त राजासँग सम्झौता गरेर 100 बिघा जमिन जोडे होला। तपाईँ होइन भने त तपाईँ पनि एउटा जिल्लाको नागरिक हुनुहुन्थ्यो, तपाईँ पनि त यहाँ आएर ठेला गरेर ठेल्नुहुन्थ्यो, हुन्थ्यो हुन्थ्यो हुँदैन त्यो भन्नुहोस्। आदरणीय व्यापारी साथीहरू, हामी केही भन्नेवाला छैनौँ, 1 2 3 हामी केही भन्नेवाला छैनौँ। हामीले पनि यो देशमा, यो कानुनी राज्यमा गरिबले पनि बाँच्न पाउने अधिकार छ। 1 छ, 2 छ, 3 छ।
भन्ने भन्दा पनि जगमगाउनु चाहिँ नहोस् भनेर चाहिँ हामी प्रश्न गर्न आएको हौँ। कुनै पनि अब अन्धो भएर ताली बजाउँदै जे गरे पनि वा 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 समर्थन गर्दै हिँड्ने भन्दा पनि खबरदारी गर्ने हो। बालेनको म शुभचिन्तक हो, शुभेच्छा गर्छु, युवा नेतृत्वहरू आएको छ शुभेच्छा गर्छु, तर त्यो भन्दैमा म जहिले ताली बजाउँदै बस्दैन। म उहाँहरूको आलोचनात्मक विरोध गर्छु भनौँ न, एउटा शुभचिन्तक हुनुको कारणले उहाँहरू बाटो नबिराउनुहोस्। अबको युवा पुस्ता अहिले आएका नेतृत्वहरू बाटो बिराउनु भयो भने फेरि हामीको लागि होप मान्ने आशा नै सकिन्छ।
उहाँ बालेनजीको जुन कुरामा पनि साथ सपोर्ट गरेर ताली बजाउने त फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ त्यसो भएदेखि तपाईँ?
फ्यानहरूलाई अब हजुरहरू अब राम्ररी हेर्नुहोस्, हजुरहरूले नै ताली बजाएर फेरि बालेन भुइँमा पछाऱ्यो भने लौरोको सहारा टेकेर पनि उहाँ उठ्न सक्नुहुन्न है। मेन कुरा भनेको चाहिँ अगाडि नै सचेत गराउनु पर्यो।
उपमेयर सुनिता डङ्गोल त यहाँ आएर भेटेर जानुभयो भन्ने सुने, तर मेयर साहबले भेट्न बोलाउँदाखेरि उहाँहरू जानु भएन अरे।
हजुर
भित्री रहस्य के हुनसक्छ यो उहाँहरूले नभेट्नुको कारण, मेयर बालेन शाहलाई नभेट्नुको कारण?
यस्तो हो, यसको चाहिँ अलिकति मेयरज्यूको स्ट्याटसमा चाहिँ अलिकति भनौँ न म्यानिपुलेटिभ कुराहरू आएको थियो हिजो। उहाँले भन्नुभयो म आफै भेट्न गएँ भन्ने भाष्य उहाँले भन्नुभएको थियो, तर म थिइनँ। तर त्यो भाष्यलाई हिजो जो व्यक्ति चाहिँ उहाँ यहाँ आउनुभएको थियो उहाँको इन्टरभ्यू हेरेपछि नै चिरियो। अझ विश्वास छैन भने सिसिटिभी क्यामेरा छ, माग्न सकिन्छ। उहाँ अब हिजो इन्टरभ्यूमा आउनुभएको थियो, महानगरको साथी नै आउनुभयो र म चाहिँ बोलाउनु गएको थिएँ भनेर भन्नुभयो।
महानगरको कोही प्रतिनिधि पठाउनु भएको रहेछ उहाँले।
हजुर, तर त्यहाँ लेख्दा चाहिँ म गएको थिएँ भन्ने भाष्य निर्माण भएको थियो।
उहाँ कहिलेकाहीँ आफ्नै स्ट्याटसबाट पनि अलिकति मतलब डगमगाइराख्नु भएको देखिन्छ, आफू लेख्नुहुन्छ फेरि हटाउनुहुन्छ, के भइराखेको छ यो?
हो, त्यो चाहिँ हुनु भएन भन्ने हो। अलिकति सोचेर विचार गरेर अब सल्लाहहरू लिएर सल्लाहकारहरू हुनुहुन्छ होला।
आफ्नो स्ट्याटसमा लेख्न सक्ने मेयर बालेन शाह जनताको अगाडि जनताले भेट्न खोज्दाखेरि भेटेर किन बोल्न सक्दैन?
त्यो त तपाईँहरूले उहाँलाई गर्ने प्रश्न हो, मैले त त्यसको उत्तर कसरी दिन सकिन्छ।
तपाईँहरू भेट्न चाहनुहुन्छ नि उहाँलाई, होइन?
सबैले भेट्न चाहनुहुन्छ होला, खोइ चुनाव जितेपछि इन्टरभ्यूमा पनि आएको देख्दिनँ, कहीँ छैन।
उहाँले भेटेर यदि यो वार्तामा बसेर वार्ता चाहिँ सहमतिमा गयो भने तपाईँहरू यो छोडिदिनुहुन्छ होइन? अब
हामीले चाहेको थियो वार्ता गरौँ, यसलाई एउटा निचोडमा पुर्याउँ, विचलित नबनाउँ, यसलाई चाहिँ रिसर्च गरौँ। मेन भनेको रिसर्च गरेर व्यवस्थापन गरेर long term vision, short term vision के हुन्छ होइन, त्यस अनुसार चाहिँ काम गरौँ भन्ने हो हाम्रो भनाइ।
कतिपयले के भनिरहेका छ भने यो अन्तिम है म सोध्छु, कतिपयले के भनिरहेका छन् भने मेयर बालेन शाहलाई नराम्रो देखाउनको लागि पार्टीको कार्यकर्ता खटाएर यहाँ अगाडि उभाएर यो गर्न लगाइराखेका छन् भनेर भनिराखेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
त्यसको लागि त अब जो व्यक्ति हाम्रो प्रमुख हुनुहुन्छ यी उहाँको इतिहास हेर्नु, उहाँ कसको आन्दोलन कसलाई चाहिँ खबरदारी गर्न पुग्नु भएन होला, जहीँ तहीँ पुग्नु भएको छ।
विभिन्न राजनीतिक दलका नेताहरू आएर भेट्नु भएको रहेछ यहाँनिर र बालेन शाह नै आउनुभएको छैन, उहाँको विरोधमा चाहिँ उठाइएको हो कि भनेर आशंका गरेका छन्, त्यसैले मैले सोध्दैछु।
हजुर, यो अब विरोध भन्ने भाषा निर्माण नगर्नु, यो खबरदारी हो। खबर अब उहाँहरू नै पहिलाको मित्र पनि हुनुहुन्छ होइन, विभिन्न आन्दोलनमा उहाँहरू सँगै पनि हुनुहुन्थ्यो भन्ने कुरा सुन्नमा आएको छ होइन, जो अहिले बसिरहनु भएको छ इजी र बालेनहरू। त्यसकारण यो बालेनको विरुद्धमा भन्दा पनि यो अब एकजना मान्छे भन्दा पनि यो प्रवृत्ति भनौँ न, जुन एक किसिमको अब हेपा प्रवृत्ति, शङ्का प्रवृत्ति देखाएको छ, त्यसको विरुद्धमा चाहिँ भनेर हामीले बुझ्नुपर्छ होला। जुन अब एउटा व्यक्तिसँग त हाम्रो कुनै लेनदेन छैन, यो प्रवृत्ति अझ महानगर भनेको।